नमस्कार। आज जननेता कमरेड मदन भण्डारीको जन्म जयन्ती। मदन कमरेडसँग मेरा केही सम्झनाहरू छन्, त्यो आज तपाईहरुसँग म सेयर गर्न चाहन्छु। मैले पहिलो पटक जननेता मदन भण्डारीलाई देखेको चाहिँ त्यो प्रहरी सङ्घको कार्यालय थियो र त्यहाँ चाहिँ नेकपा मालेका प्रवक्ता मदन भण्डारीले सम्बोधन गर्दै हुनुहुन्छ भनेर खबर आएपछि म त्यो कालीमाटीबाट यता बसन्तपुरतिर निस्किने त्यहाँ त्यो परोपकार चाहिँ जुन बिल्डिङ छ नि त्यहाँ चाहिँ कार्यक्रम थियो र वरिष्ठ पत्रकार दाजु जीवेन्द्र सिमखडा र म चाहिँ त्यहाँ हामी गएका थियौँ र त्यहाँ पहिलो पटक सञ्जय थापा अस्ति दिवंगत हुनुभएका र त्यति बेला मालेको एकदम जुझारु युवा नेता प्रदीप नेपाल, जसलाई हामीले सञ्जय थापा भनेर चिन्थ्यौँ, उहाँले उद्घोषण गर्नुभएको थियो कार्यक्रममा र नेकपा एमालेको प्रवक्ता भनेर मदन भण्डारीलाई त्यहाँ सार्वजनिक गरिएको थियो र मैले पहिलो पटक उहाँलाई देख्ने मौका पाएको थिएँ परोपकार बिल्डिङको छतमा आयोजना गरिएको त्यो कार्यक्रममा। त्यसपछि नेकपा मालेको बागबजारमा पार्टी कार्यालय थियो, त्यो पार्टी कार्यालयमा म गइरहन्थेँ किनभने म त्यति बेला पत्रकारितामा लागिसकेको थिएँ र नेपाली पत्र साप्ताहिकमा कार्यरत थिएँ र संसदीय रिपोर्टिङ पनि सुरु भइसकेको थियो। 48 सालको निर्वाचनमा नेकपा एमाले 69 सिट जितेको थियो र संसदमा पनि मदन भण्डारीसँग क्यान्टिनहरूमा बीएल शर्माजीले सञ्चालन गर्ने त्यो क्याफेटेरियामा हाम्रो भेट भइरहेको थियो र सामान्य प्रतिक्रियाहरू हामी त्यही क्यान्टिनमा लिन्थ्यौँ उहाँसँग। मदन भण्डारीसँग अविस्मरणीय घटना चाहिँ दुईटा छन्। एउटा घटना चाहिँ म तपाईहरुलाई सुनाउन चाहन्छु। एकपटक माले र मार्क्सवादी एकीकरण भयो। हेर्नुहोस्, मार्क्सवादी समूहबाट यता एमालेमा आएका एकजना नेता हुनुहुन्थ्यो, हाम्रै उतै लुम्बिनी अञ्चलतिरका केशरमणि पोखरेल। केशरमणि पोखरेल सायद 48 सालको निर्वाचनमा हुनुपर्छ, त्यो रूपन्देहीबाट चुनाव हार्नुभयो क्यारे। अनि उहाँलाई फ्रस्ट्रेसन पनि भयो, उहाँले पार्टीको नेतृत्वको विरोधमा बोल्न थाल्नुभयो र त्यति बेला पार्टीको नेतृत्व भने पनि जे भने पनि मैले अघि सुरुमा भने मदन भण्डारीलाई चाहिँ प्रवक्ता भनेर परोपकारमा जुन सार्वजनिक गरियो नि पहिलो घटना, तर उहाँ नै पार्टीको महासचिव हुनुहुँदो रहेछ भन्ने कुरा मैले पछि मात्रै हामीलाई थाहा भयो होइन, र सायद त्यही नै घोषणा गरियो कि क्या हो, तर मैले उहाँलाई त्यति बेलासम्म चाहिँ मदन भण्डारीलाई नेकपा मालेको प्रवक्ता भनेर चिनिन्थ्यो बाहिर, पछि उहाँ नै महासचिव हुनुहुँदो रहेछ। र महासचिव मदन भण्डारीको विरोधमा केशरमणि पोखरेलले असन्तुष्टि व्यक्त गर्दै हिँड्न थाल्नु भएको थियो र म नेपाली पत्र साप्ताहिकमा मेरो पोस्ट चाहिँ केन्द्रीय प्रतिनिधि थियो। त्यति बेला त्यो सिनियर सब एडिटर, वरिष्ठ उपसम्पादक, associate editor, copy editor, editor भन्ने जमाना थिएन। हामी कामदारहरूलाई प्रतिनिधि भनिन्थ्यो, जिल्लाका चाहिँ प्रतिनिधि होइन, स्थानीय प्रतिनिधि, जिल्ला संवाददाता र केन्द्रका प्रतिनिधिहरू, र हामी चाहिँ नेपाली पत्रको केन्द्रमा काम गर्ने संवाददाताहरू भएको हुनाले बबिता बस्नेत, राजकुमार रेग्मी, सुनिल शर्मा लगायत हामी चाहिँ कार्यरत थियौँ र जनार्दन आचार्य दाई चाहिँ हाम्रो सम्पादक हुनुहुन्थ्यो, कमल जोशी त्यसको प्रकाशक हुनुहुन्थ्यो र त्यहाँ अग्रज पत्रकार बीपी कोइरालासँगै चीन भ्रमणमा जानुभएका किशोरी रमण राणा दाजु पनि हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो नेपाली पत्रमा अतीतका कुरा भन्ने एउटा स्तम्भ लेख्नुहुन्थ्यो, जहाँ चाहिँ उही राणाकालीन प्रसङ्गहरू, बीपी कोइरालासँगका सन्दर्भहरू किशोरी रमण राणा दाजुले लेख्नुहुन्थ्यो र हामीले त्यहाँ पत्रकारिताको हाम्रो प्रारम्भिक दिनचर्या सुरु भएको थियो। जनार्दन दाईले मलाई भन्नुभयो, कुसुम बाबु गएर केशरमणि पोखरेलको अन्तर्वार्ता ल्याउनु पर्यो। त्यति बेला माइक्रो रेकर्डरको जमाना थियो हेर्नुहोस्, अनि सानो त्यो माइक्रो रेकर्डरमा क्यासेट चक्का हालेर म केशरमणि पोखरेलजीलाई भेट्न गएँ र उहाँको अन्तर्वार्ता ल्याएँ। केशरमणि पोखरेलजीले के भन्नुभयो भने, यो मदन भण्डारीले, यो एमालेको महासचिव मदन भण्डारीले चढिरहेको त्यो रातो कार चाहिँ ज्ञानेन्द्रले दिएका हुन् भनेर उहाँले भन्नुभयो।
अनि के प्रमाण छ भन्दाखेरि त्यो मलाई एकदम थाहा छ, उनीहरूको संवाद पनि मैले सुनेको छु भनेर उहाँले पुरा भन्नुभयो। र उहाँले के सन्दर्भमा भन्नुभयो भने यी एमालेका सबै नेताहरू दरबारका एजेन्ट हुन् भन्ने हिसाबले उहाँले व्याख्या गर्न थाल्नुभयो। र मदन भण्डारीले चढिरहेको थियो त्यति बेला मदन भण्डारीले चाहिँ त्यो मारुति ट्याक्सी हुन्छ नि त्यस्तै खालको त्यो एउटा सानो गाडी उहाँ चढ्नुहुन्थ्यो र त्यो रातो कार चाहिँ ज्ञानेन्द्रले दिएको हो भनेर उहाँले भनेपछि त्यो अन्तर्वार्ता लिएर आएँ मैले, त्यसलाई ड्राफ्ट गरेँ, सारेँ, त्यसलाई जनार्दन दाईले अलिकति करेक्सन गरिदिनु भयो, मिलाइयो, एडिट गरियो र शीर्षक राखियो मदन भण्डारीले चढ्ने रातो कार ज्ञानेन्द्रले दिएका हुन् भनेर त्यो समाचार छापियो। हेर्नुहोस् त्यो अन्तर्वार्ता। र त्यति बेला पृष्ठ 3 मा अन्तर्वार्ता छापिने चलन थियो साप्ताहिक पत्रिकाहरूमा। विमर्शमा पनि पृष्ठ 3 मा अन्तर्वार्ता छापिन्थ्यो। कहिले हरिहर बिरै दाईले, कहिले देवप्रकाश त्रिपाठी दाईले जमानादेखि लिनुहुन्थ्यो। बहुत चर्चित अन्तर्वार्ताहरू हुन्थे विमर्शमा पनि। त्यस्तै अन्य पत्रिकाहरूमा सुरुचि, देशान्तर जे जे छन् नि, छलफल, दृष्टि, सबैमा तेस्रो पेजमा अन्तर्वार्ता छापिन्थ्यो। र त्यो प्रिन्ट मिडियाको जगजगी भएको जमानामा मैले पनि नेपाली पत्रको पृष्ठ 3 मा बेला बेलामा अन्तर्वार्ता लिन्थेँ र त्यो केशरमणिको अन्तर्वार्ता छापियो। फ्राइडे पत्रिका बजारमा आइसकेपछि मोबाइलको जमाना थिएन, हाम्रो नेपाली पत्रको ल्यान्डलाइन फोनमा धमाधम एमालेका नेता कार्यकर्ताहरूको फोन आउन थाल्यो, जनार्दन दाईको घरमा पनि फोन आउन थाल्यो। सबैलाई फोन हानेर हाम्रो त्यत्रो महासचिवको विरुद्धमा यस्तो चाहिँ नि अफवाह फैलाउने, यस्तो यस्तो छाप्ने भनेर गाली गलोच पनि भए। मलाई रत्न पार्कमा अखिलको केन्द्रीय कार्यालय अनेरा सबिउ पाँचौको केन्द्रीय कार्यालयमा बोलाएर भेट भएका राजन भट्टराईले बोलाएर मिठो भाषामा, कुसुमजी किन यस्तो गरेको, तपाईँको बुवा आमा पनि एमालेमा लागिराख्नु भएको छ, त्यत्रो नेता त्यत्रो अनेमा सङ्घमा हुनुहुन्छ मैया भट्टराई, तपाईँको बुवा पनि रामचन्द्र भट्टराई त्यत्रो पार्टीमा जनसांस्कृतिक मञ्चमा सांस्कृतिक फाँटमा हुनुहुन्छ, तपाईँ चाहिँ किन यसरी बरालिएको, आउनुहोस् पार्टीमा सक्रिय हुनुहोस् भनेर उहाँले मलाई खुबै कन्भिन्स गर्ने कोसिस गर्नुभएको थियो। मैले भनेको थिएँ हेर्नुहोस् म त पत्रकार हो, अब पत्रकारितै गर्ने हो, आरआरमा पत्रकारितै बिदा लिएर पढिरहेको छु, त्यसैले पत्रकार भनेको निष्पक्ष हुनुपर्छ, जसले जे भनेको छ त्यो हुबहु छापिदिने हो, हामी त मेसेन्जर हो, हामी त नारद हो, त्यसैले मलाई चाहिँ प्रोफेसनल पत्रकार नै हुन दिनुहोस् भनेर मैले उहाँलाई जवाफ दिएको थिएँ। जे होस् मलाई पनि धेरैले भेटे जतिले मलाई गाली गरे, आलोचना गरे। एमालेका मैले चिनेका, मैले अङ्कल भन्ने आन्टी भन्नेहरू पनि मसँग ठुस्किए त्यति बेला। कृष्ण गोपाल श्रेष्ठसँग एकदम राम्रो दोस्ती थियो मेरो, उहाँ पनि यसो टेढो आँखाले हेर्न थाल्नुभयो मलाई। आरआर कलेजमा त प्रारम्भिक कमिटीमा विशाल भट्टराईहरू थिए, उनीहरूले पनि मलाई त्यति राम्रो मानेनन् होइन। जे होस् म त पत्रकार हुने हो नि त, सबैलाई रिझाउन त कहाँ सकिन्छ। भोलिपल्ट शनिबार राष्ट्रिय सभागृहमा मदन भण्डारीको सम्बोधन छ रे भन्ने मैले थाहा पाएँ। हेर्नुहोस् है, मदन भण्डारीको सम्बोधन छ भन्ने थाहा पाइसकेपछि त्यति बेला मदन भण्डारीको सम्बोधनको क्रेज कस्तो थियो भने नेवी सङ्घका केटाहरू पनि, हाम्रो आरआर कलेज र तपाईँको चाहिँ नि ल कलेज त छेउमै थियो नि त, अनि त्यो हामी चाहिँ क्यान्टिनमा चिया खाइरहेको थियौँ, म पनि पत्रकारिता पनि गर्ने कलेज पनि जाने गरिरहेको थिएँ। अनि ल आज चाहिँ नि 1 बजे चाहिँ मदन भण्डारी आउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ भाषण छ भनेर आएर कसले भन्यो भन्दा मलाई चाहिँ नेवी सङ्घको केटाहरूले भनिरहेको छ कि। हेर्नुहोस् है मदन भण्डारीको त्यत्रो क्रेज हेर्नुहोस् है। अनि त्यसपछि म चाहिँ त्यहाँ हाम्रो रामाशिष दाई हुनुहुन्थ्यो है, हाम्रो गुरु, अनि लालदेवसा राई दाई अलि उता हुनुहुन्थ्यो। अनि मैले चाहिँ अब यो कलेज बङ्क गरेर त कसरी जाउँ होइन भनेको भनेर केटाहरूले भने। मलाई त पत्रकार पनि भएको नाताले त्यसपछि मैले चाहिँ वास्तवमा दुईवटा क्लास चाहिँ मैले बङ्क गरेर म चाहिँ मदन भण्डारीको भाषण सुन्न गएँ। त्यहाँ त्यही नजिकै थियो नि त राष्ट्रिय सभागृह। गएको त हेर्नुहोस् 15 मिनट ढिलो भएछ। मदन भण्डारीलाई अर्को कुन चाहिँ कार्यक्रममा जानको लागि भनेर उहाँले पहिल्यै 10-15 मिनट बोलेर त्यसपछि उहाँ चाहिँ आउनुभयो यता, के अरे बाहिर निस्किनु भएको रहेछ। अनि म यताबाट जाने, हामी साथीभाइहरू उताबाट मदन भण्डारी झर्ने, टक्क बिचमा जमघाभेट भयो। मदन भण्डारीसँग त्यो बेला त्योभन्दा पहिला मैले बागबजारको पार्टी अफिसमा दुई चारचोटि भेटिसकेको थिएँ नि त। अनि उहाँले मलाई अब भट्टराईजीको छोरा भनेर चिनिसक्नु भएको थियो, कविको छोरा भनेर चिनिसक्नु भएको थियो, पत्रकारितामा लागेछ भन्ने कुरा पनि चिनेको थियो। त्यति बेला भर्खर भर्खर त एउटा चाहिँ नि पत्रकारिता पनि त्यति व्यापक थिएन, 8-10 जना पत्रकारहरू पत्रिकाहरू नै लाइमलाइटमा थिए नि त।
अनि हामी चिनिसकेका थियौँ त्यति बेला। अनि उहाँले चाहिँ परैबाट हात दिएर हात मिलाउनु भयो, मुसुक्क हाँस्नुभयो। ल एकदम सनसनीखेज, उहाँले भनेको शब्दै मलाई सम्झना छ, एकदम सनसनीखेज अन्तर्वार्ता लिनुभएछ। पत्रकारिता गर्ने भनेकै यस्तै सनसनीखेज नै हुनुपर्छ। जे होस् तहल्का मचाएन भने त्यो पत्रकारिताको कुनै अर्थ छैन। जे होस् अहिले तपाईँले लिएकै अन्तर्वार्ताको जताततै चर्चा छ, राम्रो गर्नुभयो। यस्तै अन्य अन्तर्वार्ता पनि यस्तै चर्चित लिनुहोला, एनालिसिस पनि गर्नुहोला, एकदम राम्रो छ तपाईँको भविष्य। यस्तै मैले बल्ल एउटा चाहिँ जुझारु एकदम राम्रो पत्रकार चाहिँ तपाईँलाई देखेँ, तपाईँले एकदम राम्रो गर्नुभयो। यसै गरी सनसनीखेज शीर्षक पनि जे होस् मिलाएर राख्नुभएछ, तपाईँले यस्तै शीर्षक राख्नुपर्छ, जसले जे भनेको छ त्यो बिक्ने शीर्षक राख्नुपर्छ भनेर उल्टो मलाई चाहिँ प्रशंसा पो गर्नुभयो। मलाई के लागेको थियो भने अब मदन भण्डारीले मलाई गाली गर्नुहुन्छ, किनभने हिजो त्यत्रो ड्यामेज गरेको छ, ज्ञानेन्द्रको रातो कार चढेको भनेर भनेको छ, मदन भण्डारीले अब मलाई चाहिँ गाली गर्नुहुने भयो। मेरो मुटु ढुकढुक थियो, तर उहाँले मलाई एकदम अनि बाको के छ हालखबर भनेर सोध्नुभयो, ठिकै छ भने। अनि त्यसपछि उहाँले चाहिँ के अरे तलब दिन्छ कि दिँदैन पत्रिकाले भनेर पनि सोध्नुभयो। त्यो एउटा आत्मीयतापन उहाँले चाहिँ त्यो छोटो 2-3 मिनटको त्यहाँ यसो उभि उभि कुराकानी गर्दाखेरि उहाँले चाहिँ सनसनीखेज अन्तर्वार्ता लियौ, यस्तै रोचक हुनुपर्छ, अरूको पनि यस्तै शीर्षक राखेर लियौ भने तिमी पत्रकारितामा स्थापित हुन्छौ, एकदम अहिलेको ट्रेन्ड नै यस्तै छ भनेर उहाँले चाहिँ जसले अलिकति तहल्का मचाउने खालको अन्तर्वार्ता लिन्छ, पत्रकारिता गर्छ, उनी स्थापित हुन्छ भन्ने किसिमको एउटा पत्रकारिताको एउटा हुन्छ नि ग्लेमरको कुरा उहाँले मलाई भन्नुभयो। यार म त एकदम स्तब्ध, ओहो कस्तो नेता, कस्तो हार्दिक, रिसाउला भने त सब एमालेका नेता कार्यकर्ताहरू कृष्ण गोपालदेखि लिएर सब मसँग रिसाइरहेछन्। विशाल भट्टराईले के अरे त्यो डेढो आँखा लगाइरहेछ, राजन भट्टराईले रातो घरमा बोलाएर चाहिँ मलाई चाहिँ नि लेक्चर दिइरहेछ आधा घन्टासम्म के गरेको भनेर। मदन भण्डारी जो मेन पात्र हो रिसाउनु पर्ने, उहाँले त मलाई एकदम तपाईँको माया गरेर बाको हालखबर के छ बाबु, तलब पाउँछ कि पाउँदैन भनेर यस्तै नेता भने यस्तो हो भनेर मलाई त्यो दिन चाहिँ मदन भण्डारीको लाग्यो है। त्यसपछि उहाँसँग उहाँ आफ्नो बाटो लाग्नुभयो, म चाहिँ आफ्नो बाटो लागेँ। तर त्यो उहाँले चाहिँ मलाई जुन माया गर्नुभयो नि त्यो दिन, हौसला दिनुभयो नि, आफ्नै विरुद्धमा अन्तर्वार्ता लिने पत्रकारलाई पनि जुन उहाँले हौसला दिनुभयो, त्यो देखेपछि म पनि मदन भण्डारीसँग प्रभावित भएको। नेता भनेको यस्तो। र नेविसङ्घको केटाहरू पनि उहाँको भाषण सुन्न गएका थिए त्यति बेला, त्यस्तो क्रेज थियो। र दोस्रो पटक चाहिँ जीवेन्द्र सिमखडा, वरिष्ठ पत्रकार जीवेन्द्र सिमखडा र म चाहिँ मदन भण्डारीको अन्तर्वार्ता लिन भनेर नेपाल आवाज भन्ने एउटा पत्रिका निकालेका थियौँ हामीले। यादव थपलिया दाई त्यसमा हुनुहुन्थ्यो, जीवेन्द्र दाई पनि त्यसमा हुनुहुन्थ्यो, हामी पनि यसो काम गर्थ्यौँ। अनि ल अन्तर्वार्ता लिन जाने भनेर नक्साल स्थित मदन कमरेडको चाहिँ नि डेरामा हामी अन्तर्वार्ता लिन गएका थियौँ। यो सायद मलाई जहाँसम्म लाग्छ 49 सालको घटना हो। यो 48 सालको निर्वाचन भइसकेपछि उहाँ प्रमुख प्रतिपक्षी दलमा विशेष नेता हुनुहुन्थ्यो, किन मनमोहन अधिकारी त प्रमुख प्रतिपक्षी दलको नेता भइहाल्नुभयो, संसदीय दलको नेता। तर मदन भण्डारी चाहिँ तपाईँको के भन्दाखेरि विशिष्ट नेताको रूपमा हुनुहुन्थ्यो। जस एमालेको नेता भनेको मदन भण्डारी हो भन्थे सबैले, त्यो थियो नि अवस्था। नक्सालमा बस्नुहुन्थ्यो। 69वटा सिट भएको एउटा प्रमुख प्रतिपक्षी दलको महासचिव बस्ने डेरा कस्तो होला भनेर म त्यहाँ जाँदाखेरि नक्सालमा तपाईँको त्यो नागपोखरीकै छेउमा हेर्नुहोस् है, एक तला माथि यसो भर्याङ, बाहिरबाटै भर्याङ थियो है, मलाई याद छ, बाहिरबाटै भर्याङ चढेर उहाँको कोठामा निस्किने, बाहिरबाट भर्याङ गएर बाहिर बाहिर भएको भर्याङ चढेर गएपछि उहाँको कोठामा छिरिन्थ्यो। र त्यहाँ चाहिँ सामान्य दुई तिनवटा कोठा थियो हेर्नुहोस्, बेतका दुई तिनवटा कुर्सीहरू थिए, ब्ल्याक एन्ड व्हाइट टिभी थियो 14 इन्चको। अनि त्यसपछि कुनै सोफा, कुनै दराज, कुनै भव्य पलङ त्यस्तो केही थिएन, सिम्पल सामान्य तपाईँको चाहिँ नि त्यो प्रतिपक्षी दलको त्यत्रो महासचिव है। अनि विद्या भण्डारी कमरेड पनि त्यहीँ हुनुहुन्थ्यो, सिम्पल एकदम। अनि उहाँले कालो चिया बनाएर हामीलाई ल्याइदिनु भयो विद्या भण्डारीजीले नै है। त्यसपछि चाहिँ त्यहाँ हामीले मदन भण्डारीले चाहिँ अन्तर्वार्ता दिनुभयो बेतकै कुर्सीमा बसेर, अनि हामीले अन्तर्वार्ता लियौँ। त्यो एउटा सादगीपूर्ण जीवनशैली बिताउने, शालीन जीवनशैली बिताउने र त्यो सहजतामा, सरलतामा त्यो मदन कमरेडको हेर्नु, त्यो कपडाहरू पनि मदन भण्डारीले लाउने, त्यो कालो टोपी यताउता दुई चारवटा त्यो कालो टोपी लाउनु भएको थियो है। अनि हामीले चाहिँ टोपी खोल्न भनेपछि उहाँले चाहिँ त्यो टोपी खोल्नु भएको, अनि त्यसपछि उहाँको त्यो टोपी खोलेको अनुहार हेर्न मन लाएर हामीले टोपी खोलेको होइन। त्यसपछि चाहिँ नि उहाँ बेतमा बसेको, उहाँलाई नजिकबाट हेर्न पाउँदा हामी खुसी भएको। एकछिन भलाकुसारी चिया खाएर गफ गर्दाखेरि त्यो करिब 1 घन्टाको हाम्रो त्यो बसाइ म कहिले बिर्सिन सक्दिनँ। र उहाँको चाहिँ त्यो एउटा हार्दिकता र हरेक प्रश्नको एकदम तुडीपूर्ण जवाब, कुनै प्रश्नलाई चाहिँ यो गलत प्रश्न हो भन्ने होइन। फेरि अहिलेका नेताहरू भन्छन् नि यो प्रश्नै ठिक भएन, यस्तो प्रश्न भने टेढे टेढे जवाब दिनुहुन्छ नि अहिले हाम्रा महासचिव अध्यक्षजी।
प्रश्नलाई नै तपाईँको चाहिँ नि गलत ठहराइदिने, प्रश्नलाई नै आलोचना गर्ने, प्रश्न सोध्ने मान्छेलाई नै तपाईँको चाहिँ नि अपमान गर्ने खालको जुन शैली छ नि अहिले नेताहरूमा, त्यो थिएन। उहाँले हामीले यस्तो क्रिटिकल प्रश्न सोधिरहेका थियौँ उहाँलाई, उहाँको बारेमा चाहिँ नि विमर्शमा छापिएको एउटा कार्टुन थियो, त्यो बादशाहले निर्माण गर्नुभएको एउटा कार्टुन थियो, त्यो दुर्गा बरालले निर्माण गर्नुभएको, त्यो कार्टुन देखाएर हामीले प्रश्न सोधेका थियौँ कि। अनि त्यो कार्टुनमा मदन भण्डारीले एकदम व्यङ्ग्य गरेका थियो, त्यही पनि उहाँ चाहिँ विचलित नभइकन कलाकारले आफ्नो दृष्टिकोणले हेर्नुभयो, त्यसको लागि उहाँलाई, उहाँको कला शिल्पलाई म सम्मान गर्दछु भन्दै उहाँले जवाब दिनुभएको। त्यस्तो महान नेता हो क्या मदन भण्डारी, त्यसै जननेता भइँदैन। मदन भण्डारीलाई मैले दोस्रोचोटि त्यहाँ भेटेँ। त्यसपछि पार्लियामेन्टमा त्यो फाटफुट्ट बीएल शर्माको त्यो क्याफेटेरियामा, तल बीएल शर्माले सञ्चालन गर्ने त्यो क्यान्टिनमा हाम्रो भेट भइरहेको थियो मदन भण्डारीसँग। र तेस्रो घटना चाहिँ मलाई एउटा कुरा याद के छ भने, त्यो लिडर भनेको कस्तो डोमिनेटिङ पावरको हुनुपर्दछ, नेता भनेको कस्तो डोमिनेटिङ हुनुपर्छ, पावर, नेताको पावर कस्तो डोमिनेटिङ हुनुपर्छ भन्ने कुरा चाहिँ मदन भण्डारीले चाहिँ त्यो संसदमा एकचोटि विशेष समय लिनुभएछ। अनि त्यति बेला त्यो एकजना सत्याल भन्ने चाहिँ त्यहाँको महासचिव हुनुहुन्थ्यो संसद सचिवालयको। अनि मैले चाहिँ बेला बेला उहाँलाई फोन हान्थेँ, आज अलिकति विशेष कार्यसूची के छ महासचिवज्यू, पार्लियामेन्टमा पूर्व जानकारी पाउन कुनै विशेष छ भने चाहिँ भाग लिन आउनु पर्ला संसदमा रिपोर्टिङ गर्न, त्यो जनरल इन जनरल नियमित संसदीय प्रक्रिया हो भने त्यो हाम्रो अरू रिपोर्टरहरूले गर्छन् भनेर मैले चाहिँ बेला बेलामा सत्यालजीलाई, के नाम हो मैले अहिले कस्तो बिर्सेँ है, त्यो सत्यालजी हुनुहुन्थ्यो कि महासचिव त्यति बेला हामीले संसदीय रिपोर्टिङ गर्दाखेरि दमननाथ ढुङ्गाना सभामुख हुँदाखेरि। अनि उहाँले चाहिँ आज मदन भण्डारीले चाहिँ 1 बजे विशेष समय लिनुभएको छ, तपाईँ आउनुहोला भनेर भन्नुभयो है। अनि चट्ट हामी चाहिँ 1 बजे मदन भण्डारीले सम्बोधन गर्ने भनेपछि उहाँले चाहिँ टनकपुर सन्धिको विषयमा चाहिँ सम्बोधन गर्दै हुनुहुन्थ्यो त्यो होस्। अनि दमन ढुङ्गानाले मान्य सदस्य मदन भण्डारीलाई म विशेष समयको लागि समय दिन्छु भनेर आधा घन्टाको समय दिनुभयो। हेर्नुहोस्, विशेष समय भनेपछि अलिकति विशेष बोल्ने, त्यो चाहिँ बिरलै पाउने समय हो, त्यो विशेष नेताहरूले विशेष समय लिएर बोल्नुहुन्छ, त्यो उहाँको कोटाभित्र पर्ने समय हो। अनि हामी सबै स्तब्ध भएर सुनिरहेका थियौँ। मदन भण्डारीले मान्य सभामुख महोदय भनेर बोल्न थाल्नुभयो। स्तब्ध छ दर्शक दीर्घा, स्तब्ध छ, पिन ड्रप साइलेन्ट। के काङ्ग्रेस, के राप्रपा, के निमकिपा, के सद्भावना, सबै पार्टीका सांसदहरू त्यो ग्यालरी बैठकमा मौन धारण गरेर, सभामुख पनि एकदम पिन ड्रप साइलेन्ट, पत्रकार दीर्घामा पनि कुनै खासखुस छैन, सबले एकटकले मदन भण्डारीको भाषण सुनिरहेका छन्। बोल्दै जानुभयो, बोल्दै जानुभयो, हामीले डायरीमा लेखिरहेका छौँ, होइन, लेखिरहेका छौँ। आधा घन्टा बित्यो हेर्नुहोस्। अब सभामुखले संसदीय परम्परा अनुसार मान्य सदस्य तपाईँको समय सकियो भन्नुपर्छ, अथवा घन्टी बजाएर 1-1.5 मिनट अगाडि, 2-4 मिनट अगाडि मान्य सदस्य तपाईँको अब 5 मिनट मात्रै बाँकी छ यस्तो भन्नुपर्छ के। त्यो सभामुखले भन्नु भएन, भनेको सुनिएन। अनि मलाई के लाग्यो भने सभामुख दमन ढुङ्गानालाई संसदीय परम्पराको बारेमा राम्रो ज्ञान भएको कानुनविद वरिष्ठ अधिवक्ता, उहाँलाई के थाहा थियो भने सदन भनेको प्रतिपक्षको हो, त्यसैले प्रमुख प्रतिपक्षी दलको एउटा महासचिवले बोलिरहेको छ भने 2-4 मिनट यताउता हुँदा के फरक पर्छ, सदन त प्रतिपक्षकै हो भनेर त्यो उदात्तता, त्यो उदारता सभामुखले देखाउनु भयो। मदन भण्डारी बोलिरहनु भयो। मजा चाहिँ कति बेला आयो भने 1 घन्टा बित्यो, त्यसपछि सभामुखले मान्य सदस्य तपाईँको समय अघि नै बितिसकेको, समय बिते पनि भन्नु भएन, तपाईँको समय अघि नै बितिसकेको हो भनेर भन्नुभयो सभामुख दमन ढुङ्गानाले। अनि मदन भण्डारीले चाहिँ के भन्नुभयो भने सम्मान्य सभामुख महोदय, यसको लागि सभामुखलाई म धन्यवाद दिन चाहन्छु, अब म यो विषयलाई टुङ्ग्याउँछु भन्नुभयो। अब टुङ्ग्याउँछु भनेर बोल्न थालिसकेपछि अर्को आधा घन्टा लाग्यो। यसरी आधा घन्टाको विशेष समय पाउनुभएका मदन भण्डारीले त्यो दिन 1.5 घन्टासम्म बोल्दाखेरि पनि त्यहाँ कुनै रुलिङ भएन, कुनै हुटिङ भएन, कुनै नियमापत्ति भएन, जबकि उहाँले सत्ताको विरुद्ध क्रिटिकल्ली भाषण गरिराख्नु भएको थियो। तर उहाँको भाषणलाई नियमापत्ति गर्ने, च्यालेन्ज गर्ने त्यो एउटा धृष्टता कसैले गर्न सकेन, अथवा हिम्मत कसैले गर्न सकेन, अथवा साहस कसैले देखाउन सकेन।
तर यसको मतलब मदन भण्डारीसँग डराएर होइन, मदन भण्डारीबाट प्रभावित भएको, सिङ्गो संसद प्रभावित भएर उहाँको 1.5 घन्टाको भाषण सुनिरह्यो। हामीले त कुन चाहिँ मदन भण्डारीको कुन चाहिँ लाइन चाहिँ टिप्ने, एक एक लाइन चाहिँ नि तपाईँको चाहिँ पन्चिङ छ, यता लाइन एउटा पन्चिङ लाइन लेख्न पाएको छैन, अर्को पन्चिङ लाइन आइरहेछ। हामी पत्रकारहरूलाई त हेर्नुहोस् यति गाह्रो कि अब फेरि छुट्ला, अरूले फेरि शीर्षक बनाउलान् भनेर। त्यसपछि मोटिभेसनल पावर मदन भण्डारीमा थियो र मलाई त्यो याद छ। सभामुखले त्यहाँबाट चाहिँ लास्टमा मान्य सभामुख महोदय, मलाई छुट्याएको भन्दा बढी समय लिएँ, त्यसको लागि म तपाईँहरूको हार्दिक क्षमा माग्न चाहन्छु र मैले जनताकै कुरा राखेको हुनाले तपाईँहरूले धैर्यपूर्वक मेरो कुरा सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु भनेर मदन भण्डारीले बन्द गर्नुभयो। र त्यो एक किसिमको मदन भण्डारीको सायद त्यो मलाई जहाँसम्म लाग्छ पार्लियामेन्टमा त्यो बहुत सारगर्भित मन्तव्य हो। संसदीय इतिहासमै मदन भण्डारीको पार्लियामेन्ट्री प्रक्रियामा मदन भण्डारीको चाहिँ नि इतिहासमै त्यो मदन भण्डारीको संसदीय जुन अभ्यासको क्रममा मदन भण्डारीले त्यो 1.5-2 घन्टाको त्यो जुन सम्बोधन गर्नुभएको छ विशेष समय लिएर, त्यो बडा ऐतिहासिक छ। त्यो अहिले पनि संसदको रेकर्डमा गएर तपाईँ हामीले सुन्न सक्छौँ। त्यो विशेष इफोर्ट गरेर त्यो चाहिँ बडा ऐतिहासिक छ त्यो सम्बोधन पनि। र त्यस्तो खालको संसदलाई नै प्रभावित पार्न सक्ने, अरू विरोधी पार्टीहरूलाई पनि प्रभावित पार्न सक्ने त्यो नेता हुनुहुन्थ्यो मदन भण्डारी। र उहाँको स्मरण गर्दाखेरि पनि मेरो श्रद्धाले शिर निहुरिन्छ। र मैले व्यक्तिगत रूपमा भेट्न पाएको, मैले किनभने बीपी कोइरालालाई त भेट्न पाएन नि होइन, पुष्पलाललाई पनि मैले भेट्न पाइनँ, म त्यो समयमा जन्मिएको थिइनँ। तर एटलिस्ट मैले मनमोहन अधिकारी, मदन भण्डारी, कृष्णप्रसाद भट्टराई, गिरिजा बाबु, त्यो यतापट्टिको जेनेरेसनलाई होइन, खास गरी 36 सालको जनआन्दोलन पछिको लिडरहरूलाई चाहिँ मैले भेट्न पाएँ होइन। तर त्योभन्दा पहिलाको, किनभने बीपी कोइराला 39 सालमै बित्नु भएको थियो, पुष्पलाल त्योभन्दा पहिला बितिसक्नु भएको थियो सायद 28-29 सालतिर। त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ मैले चाहिँ आफूले किन भाग्यमानी ठान्दछु भने मैले मदन भण्डारीलाई दुई तिनचोटि प्रत्यक्ष भेट्न पाएँ र एकतर्फी चिनाजानी मात्रै नभएर दोहोरो चिनाजानी पनि भयो र उहाँको चाहिँ एउटा स्नेह प्रेमपूर्वक बिहेभियर पनि मैले अनुभव गर्न पाएँ। यो मेरो जिन्दगीको लागि सदाको लागि स्मरणीय एउटा सुखद आभासको रूपमा रहिरहनेछ भन्दै जननेता मदन भण्डारीलाई शिर निहुराएर हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। लाल सलाम।